श्रम क्षेत्रको नियमन गर्दा हामीले क्यारोट एन्ड स्टिक एप्रोच अर्थात् कारवाही र प्रोत्साहन दुवै दृष्टिकोण अपनाउनुपर्छ। जिम्मेवार रोजगारदाताका रूपमा काम गर्ने संस्थाहरूलाई यस मन्त्रालयले सम्मान गर्छ, पहिचान गर्छ र प्रोत्साहित गर्छ। हामीले नेपालको श्रम बजारलाई आकर्षक बनाउने उपायहरूबारे गम्भीर रूपमा सोच्नुपर्छ। रोजगारदाताहरू जिम्मेवार नभएसम्म र कानुनको पालना नगरेसम्म, श्रमिकहरूले नेपालमै डिसेन्ट वेजेस पाउने अवस्था नभएसम्म युवाहरूलाई नेपालमै बस्ने रिजन हुँदैन। श्रमको पालना गर्नु बर्डेन होइन, बेयर मिनिमम हो। आज हामी यही कुरा बुझ्नुभएका रोजगारदाताहरूलाई सम्मान गऱ्यौँ। तपाईँहरूले नेपालमा जिम्मेवार व्यवसाय सम्भव छ भन्ने देखाइरहनु भएको छ। श्रमिकहरू सुरक्षित, सम्मानित र उत्साहित हुँदा प्रोडक्टिभिटी बढ्छ भन्ने प्रमाणित गरिरहनु भएको छ। वैदेशिक र आन्तरिक दुवै श्रम बजारमा हामी जिम्मेवार व्यवसायलाई सपोर्ट र फेसिलिटेट गर्नेछौँ। र अन्त्यमा म यी तीनवटै विषयलाई जोड्दा फेरि भन्न चाहन्छु कि यो सरकार नेपालको श्रम बजारलाई सिपयुक्त, उद्यमशीलता र रोजगारीका लागि सम्मानजनक र आकर्षक बनाउन प्रतिबद्ध छ। हामी यस्तो बलियो आधार निर्माण गर्दैछौँ जसले युवाहरूलाई नेपालमै बस्ने वातावरण बनाउनेछ। र यदि तपाईँ विदेश जान चाहनुहुन्छ, संसार हेर्न चाहनुहुन्छ, नयाँ कुरा सिक्न चाहनुहुन्छ र आर्जन गर्न चाहनुहुन्छ भने पनि तपाईँ नयाँ सिप, प्रविधि र ज्ञान लिएर अझ सक्षम भएर फर्किन सक्ने वातावरण निर्माण भइरहेको छ। ढुक्क हुनुस्, हामी देश यसैपालि बनाउँछौँ।